नमस्कार, हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमबाट तिलाचनको नमस्कार। रेसुङ्गा नगरपालिकामा खास पछिल्लो अवस्थामा कस्ता कार्यहरू भइरहेका छन् र वडा तहमा पनि के कस्ता कार्यहरू भइरहेका छन् भन्ने विषयमा यस कार्यक्रममा हामीहरू चर्चा परिचर्चा सँगसँगै खास त्यो रेसुङ्गा नगरपालिकाका वडाभित्र के कस्ता समस्या छन् र त्यसलाई समाधान गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा यस कार्यक्रममा विशेष गरी हामीहरूले कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले हाम्रो स्टुडियोमा आज रेसुङ्गा नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष कुलबहादुर टन्डनलाई निम्त्याएका छौँ। उहाँसँग गरिएको कुराकानीलाई यहाँ जोड्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यो पछिल्लो अवस्थामा रेसुङ्गा नगरपालिकाको वडा नम्बर 12 मा खास विकास निर्माणसँगै अन्य कार्यहरू कसरी अगाडि बढेका छन्?
हाम्रो रेसुङ्गा नगरपालिका वडा नम्बर 12 मा विकास निर्माणका कामहरू हामीले चाहिँ अहिले हाम्रो चाहिँ पहिलो प्रायोरिटी भनेको खानेपानीमा खानेपानी तीव्र गतिले सञ्चालन भइरहेको छ। हाम्रो चाहिँ जति पनि घरधुरीहरू छन् प्रत्येक घरधुरीमा एउटा घरधुरीमा एउटा धारो भन्ने लक्ष्यले चाहिँ हामी चलिरहेका छौँ। लगभग चाहिँ मोटामोटी चाहिँ धन्नै 200 कुरिया जति चाहिँ मिटर सिस्टम लागू भइसकेको छ, अरू चाहिँ लागू हुँदैछ। र खानेपानीको विकराल समस्या छ। खानेपानीमा चाहिँ एउटा मुहान सुकिया छ। हाम्रो सशस्त्र चाहिँ क्याम्प पनि त्यहीँ, दुईवटा स्कुलहरू पनि त्यहीँ भएको कारणले गर्दा पानीलाई अत्याधिक दुःख छ। र पनि हामीले चाहिँ त्यसलाई व्यवस्थित गरेर चाहिँ मिलाउने काम भइरहेको छ। अन्य बाटाहरू पक्की नालीहरू, आरसिसी नालीहरू भइरहेका छन्। अब हाम्रो नयाँ ट्याग चाहिँ हामी अहिले खोलेका छैनौँ, पुराना बाटाहरूलाई मर्मत गरेका छौँ। अब चाहिँ स्कुल पनि बन्दैछ। स्कुल अहिले सामुदायिक विद्यालय अलिक कमजोर अवस्थामा छ, त्यसलाई कसरी चाहिँ गर्ने भनेर लागिरहेका छौँ। भौतिक पूर्वाधार नभएको कारणले गर्दा स्कुल सञ्चालन गर्न गाह्रो छ। विद्यार्थीहरूलाई पाठन पठनको लागि असुविधा देखिन्छ, तैपनि हामी त्यसलाई व्यवस्थित गर्दैछौँ। र अहिले नगरपालिकाबाट चाहिँ हाम्रो मेयर साहब लगायत सम्पूर्णको पहलमा एउटा 2 कोठी भवन परेको छ, त्यो निर्माण हुँदैछ, यहीँ भइरहेको छ।
यो सँगसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भनेर भनिन्छ। तपाईँहरू जस्ता वडा अध्यक्षहरू गाउँमा हुँदा पहिले र अहिलेको सेवामा जनताले केही फरक पाएका छन्?
सेवामा फरक त चाहिँ पहिलाभन्दा धेरै चाहिँ सुविधा चाहिँ महसुस गरेका छन् जनताहरूले। हामी अब चाहिँ 9-5 सम्म चाहिँ अफिसमै खटेर जनतालाई जति सक्दो छिटो चाहिँ सुविधा दिनुपर्छ भनेर लागिरहेका छौँ। त्यहाँबाट दिने सुविधाहरू हामी त्यहीँबाट दिन्छौँ। त्यहाँबाट नहुने कुराहरूलाई जिल्ला प्रशासनमा आउनुपर्ने, नगरपालिकामा आउनुपर्ने कुराहरूलाई हामी सँगसँगै आएर छिटोभन्दा छिटो काम गर्ने चाहिँ प्रयास र गरिरहेका छौँ।
ठिक त, जनताहरूले तपाईँहरू निर्वाचित भएर आइसके पश्चात अहिले धेरै कुराहरूमा सहजता त पाए नि, पाए कि पाएन?
पाएका छन्। त्यसमा।
अब यो सँगसँगै कृषि, पशुपालन लगायत शिक्षा स्वास्थ्यका क्षेत्रमा तपाईँको वडामा खास कसरी अगाडि बढिरहेको छ र के कामहरू अगाडि छन्? पहिले र अहिलेमा तपाईँहरू आइसकेपछि फरक के भयो?
स्वास्थ्यको हकमा त हाम्रो अलि 12 नम्बर पछाडि परेको छ। हाम्रो चाहिँ साबिक दिपजोर गाविसमा चाहिँ अहिले रेसुङ्गा नगरपालिका 13 मा स्वास्थ्य चाहिँ क्लिनिक छ। हाम्रो 12 मा चाहिँ शहरी स्वास्थ्य क्लिनिक खोल्न सकेका छैनौँ। अब आउँदो चाहिँ 75-76 मा चाहिँ शहरी स्वास्थ्य क्लिनिक खोलेपछि त्यहाँका जनतालाई प्रत्यक्ष फाइदा हुन्छ स्वास्थ्यको हकमा। अहिले स्वास्थ्य सुविधाबाट चाहिँ अलि सहज छैन र अन्य चाहिँ पशुहरू, पशुपालन, कृषिहरूमा हामीहरूले चाहिँ पहिलो चाहिँ प्रायोरिटी चाहिँ दिएका छौँ। त्यसमा पनि कृषिमा कृषकहरूको माग अनुसार 4वटा हात्ती ट्र्याक्टर हामीले चाहिँ अहिले वितरण गर्दैछौँ। 50 ब्रिटिस कार्यक्रममा त्यो मिनी ट्र्याक्टर भन्छ त्यसलाई, त्यो चाहिँ वितरण गर्दैछौँ। र चाहिँ त्यहाँका कृषकहरूलाई धेरै त वितरण गर्न सकेनौँ। हामीले चाहिँ एउटा घरमा उत्पादन गरेर घर परिवारले खान सक्ने सेमी, बोडी, प्याजहरूका बिउहरू चाहिँ वितरण गरेका छौँ। र अब चाहिँ यो घिउ सेमीको चाहिँ बिउ पनि वितरण गर्ने चाहिँ लक्ष्य छ। र नगरपालिकाको कार्यक्रममा चाहिँ मकैको बिउ चाहिँ अब वितरण गर्दैछौँ। यो नगरपालिका स्तरीय कार्यक्रम हो। अरू चाहिँ ठिकै छ।
पछिल्लो अवस्थामा युवाहरू धेरै बेरोजगार छन्, त्यो तपाईँको वडामा पनि बेरोजगार होलान्। युवाहरूलाई समग्र रेसुङ्गा नगरपालिकाले बेरोजगारलाई अन्त्य गर्नका लागि, युवाहरूलाई स्वरोजगार बनाउनका लागि खास कस्ता कस्ता कार्यहरू अगाडि बढाएको छ?
रेसुङ्गा नगरपालिकाले चाहिँ हामीहरूले चाहिँ सिकमूलक कार्यक्रमहरू चाहिँ उपलब्ध गराउने, हामी त यो परीक्षणकै कालमा दौडिरहेका छौँ, अहिलेसम्म त्यस्तो चाहिँ भिजन लिएर गर्न सकेका छैनौँ। त्यही पनि अब प्रत्यक्ष चाहिँ बेरोजगार मुक्त गराउनको लागि कृषि पेसामा अब चाहिँ विभिन्न घरायसी तालिमहरू दिएर चाहिँ जीविकोपार्जन गर्न सक्छन् कि भन्ने केही कार्यक्रमहरू त बनाउँदैछौँ र पुरा रूपमा चाहिँ हामी त्यसमा चाहिँ सक्सेस हुन सकेका छैनौँ र सोच गरिरहेका छौँ।
त्यही त, युवाहरूलाई तपाईँहरू जस्तो जनप्रतिनिधिहरू आइसके पश्चात बेरोजगारीलाई अन्त्य गर्नका लागि युवाहरूलाई कृषि सँगसँगै पशुपालनमा इन्भल्भ गर्नुपर्ने होइन र?
हो, हामी कृषि पशुपालनमा जस्तै अब तपाईँको हाते ट्र्याक्टर चाहिँ 4वटा वितरण गर्ने बित्तिकै 4 जनाले रोजगार पाए। अब पशुमा फर्महरू चाहिँ भैँसी पालन, बाख्रा पालन कृषकहरूलाई फर्म दर्ता गर्नुहोस् र हामीहरूले तपाईँहरूलाई प्रत्यक्ष फाइदा हुने कुराहरू राज्यले दिएका सुविधाहरू उपलब्ध गराउँछौँ, यसमा लाग्नुहोस् भनेर प्रत्येक चाहिँ टोल टोलमा गएर हामी यी कुराहरू राखिरहेका छौँ। साथीहरू चाहिँ एकदम जागरुक भएर लाग्नुभएको छ। हामी चाहिँ भैँसी फर्म खोल्छौँ, भैँसी कतिवटा भैँसी चाहिँ पालेमा चाहिँ भैँसी व्यवसाय कृषक बनिन्छ भनेर उहाँहरूले इच्छा जाहेर गरिरहनु भएको छ। हामीले त्यो अनुसार चाहिँ 5वटा भैँसी पालेमा र चाहिँ ती दुधहरू चाहिँ दोहेर चाहिँ दुध व्यवसाय गऱ्यो भने त्यस्तो चाहिँ कृषक चाहिँ भैँसी पालन व्यवसाय कृषक बनिन्छ र 35वटा बाख्राभन्दा माथि पालेमा चाहिँ बाख्रा पालन कृषक बनिन्छ। राज्यबाट पाउने सुविधाहरू, खोर व्यवस्थापन, भकारो व्यवस्थापनको लागि चाहिँ केही सुविधाहरू, राहतहरू उपलब्ध हुन्छ भनेर जानकारी गरिरहेका छौँ। हाम्रा केही एक दुईजना साथीहरू त्यो फर्म दर्ता गर्नको लागि चाहिँ तयारी हुनुहुन्छ।
अब तपाईँको वडा सँगसँगै रेसुङ्गा नगरपालिकालाई पर्यटकीय स्थलबाट अगाडि बढाउनका लागि सँगसँगै तपाईँको वडामा पनि त्यस्ता कार्यहरू केही छन्?
हाम्रोमा त प्रशस्त सम्भावना भएको वार्ड हो।
जस्तै
पर्यटनको लागि हाम्रो एउटा चाहिँ साबिक दिपचौर गाविसको वार्ड नम्बर 1 मा बुढजिमी भन्ने ठाउँ तलबाट हेर्नुभयो भने तपाईँले एकदम भिर देखिन्छ, माथि हेर्दा समतल जग्गा छ। त्यहाँ ऐतिहासिक मन्दिरहरू 3टा मन्दिरहरू छन्। त्यहाँ एउटा चाहिँ खड्का देवीको मन्दिर छ, भुरे राजा भनेर पूजा गर्ने एउटा मन्दिर छ, मसुरी कटसको रुख भन्ने चाहिँ एउटा देवीको मन्दिर छ। त्यहाँ पहिला परमकालदेखि नै भुरे राजाहरूले पूजा गर्दै आएका चाहिँ मन्दिरहरूलाई हामीहरूले पूजा गरेका छौँ। त्यहाँ होमस्टे राख्ने र त्यहाँ होमस्टे सञ्चालन गर्न सक्यौँ भने रेसुङ्गा बाह्य पर्यटक तथा चाहिँ भित्री स्वदेशी पर्यटकहरूलाई पैदली मार्ग चाहिँ रेसुङ्गा जाने चाहिँ मार्ग चाहिँ तयार गर्न सक्यौँ भने अत्यन्तै सम्भावना भएको छ। र त्यहाँ तपाईँको चाहिँ बुढजिमीदेखि तल्ली मैदान, माथिल्ली मैदान, तल्लो ढुङ्गो चाल्ने, लिस्ने, डाँडा लुकाउने, थाम्का हुँदै सिद्धबा मन्दिरमा जाने एउटा धारे नाखेधाराको बाटो छ। त्यहाँ बाटो त गोरेटो बाटो छ, त्यसलाई राम्रो चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ रेलिङ सिस्टमको एकदम सिँढीवाला बाटोमा भने पर्यटकहरू आवागमन गर्न अति चाहिँ रुचाउने चाहिँ मार्ग चाहिँ तयार गर्न सकिन्छ। यसको लागि मैले पटक पटक कुरा राखेको छु। सायद चाहिँ त्यो चाहिँ बनाउन सक्यौँ भने पर्यटनको चाहिँ अति सम्भावना चाहिँ देखिन्छ।
त्यसलाई अब व्यवस्थित गर्न र सँगसँगै आन्तरिक लगायत बाह्य पर्यटकहरू पनि भित्र्याउनका लागि तपाईँको पहल चाहिँ के भइराखेको छ? सँगै साथमा रेसुङ्गा नगरपालिकाको बोडीसँगै र तपाईँको व्यक्तिगत वडा अध्यक्षको हैसियतले नाताले खास पहलहरू के के गर्नुभएको छ?
पहल त अब सुरुमा त मैले होमस्टेको लागि चाहिँ पटक पटक प्रस्ताव राखेको छु, अनि बाटोहरू पैदल मार्ग बनाऊ भनेर प्रस्ताव राखेको छु। अहिले नगरपालिका हामी जनप्रतिनिधि भइसकेपछि त ती कुराहरू भए र जनप्रतिनिधि नहुँदा पनि म साबिक दिउचौर गाविसको वार्ड नम्बर 9 को जनप्रतिनिधि भएको हैसियतले मैले चाहिँ यो रेसुङ्गा संरक्षण समितिसँग पटक पटक चाहिँ पैदल मार्ग बनाऊ, यो अति सम्भावना भएको पर्यटकहरूको सम्भावना रहेको चाहिँ ठाउँ छ, यसरी बनाऊ भनेर मैले कुरा राखेको थिएँ। र त्यो मन्दिरको बारेमा पनि मैले पटक पटक रेसुङ्गा संरक्षण समितिमा गएर कुरा राखेँ र त्यहाँ त्यस्तो चाहिँ मन्दिरहरू छन्, ऐतिहासिक चाहिँ पहिलाका हात हतियारहरू केही छन् कि ती चाहिँ ल्याउन पर्यो भन्ने कुरा भएको थिएँ। अब यी पटक पटक कुरा भइरहेका छन्। अहिले जहाँसम्म लाग्छ अहिले हामी जनप्रतिनिधि भइसकेपछि त्यो चाहिँ काम गर्न सकिन्छ कि भन्ने मलाई विश्वास छ र सिङ्गो नगरपालिका पनि लाग्छ भन्ने मैले विश्वास गरेको छु।
तपाईँको वडा सँगसँगै अन्य विकासका क्षेत्रहरूमा गर्नुपर्ने कार्यहरू अझै बाँकी के के छन् खास तपाईँहरूले लाग्नुपर्नेमा? जस्तो खानेपानीको समस्या देखाइसक्नु भएको छ, त्यहाँ समस्या रहेछ, यी लगायत अन्य पनि गर्नुपर्ने कार्यहरू बाँकी होला नि?
काम गर्न त धेरै बाँकी छ। हाम्रो चाहिँ अब चाहिँ लगभग यहीँ तम्घासको सहर जस्तै चाहिँ उर्लेनी बजार यत्तिकै सहर, त्यहाँको घनबस्ती चाहिँ बढ्दैछ। त्यहाँ विभिन्न ढल निकास ढलहरूको चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो मेन समस्या त्यो छ। र सामुदायिक विद्यालय रानीपोखरा निमावि एउटा भूकम्पले क्षतिग्रस्त बनाएको छ, पुरानो विद्यालय छ, त्यसलाई पनि निर्माण गर्न सकेका छैनौँ। भूकम्पमा हामी पटक पटक चाहिँ कुरा गऱ्यौँ। भूकम्प पुनर्निर्माण विभागमा चाहिँ हामीले चाहिँ एउटा फर्म पनि भरेर पठाएका छौँ, त्यो चाहिँ गर्न पैसा पाउन सकेका छैन। त्यस्ता अब बाटाघाटाका कुराहरू, अब चाहिँ पानीका समस्या त मैले अहिले बताएँ। पानी हाम्रो चाहिँ माथिबाट ल्याउने सम्भावना अब छैन। एउटा खानेपानीमा हाम्रो चाहिँ विवाद चाहिँ छ, एउटा खानेपानीको मुहान सुकिसकेको छ। अब हामी पम्पिङ गरेर खानेपानी पनि पम्पिङ पनि गरेर ल्याउन सक्ने सम्भावना पनि छैन र त्यस्ता मुहानहरू पनि छैनन्। अन्य चाहिँ असुविधाहरू त छन् नै, बढी असुविधा भएका कुराहरू यो स्कुल र चाहिँ खानेपानीको छ, अरू चाहिँ ठिकै ठिकै छ।
खानेपानीलाई अब समस्या त यो चैत वैशाख जेठ अझै समस्या हुने बेला हो, समय हो यो। अब त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ? वडावासीले पिउने पानी त पाउनु पर्यो नि।
अब पानीको व्यवस्था त हामी नगरपालिका स्तरीय चाहिँ एउटा ट्याङ्करमा पानीको व्यवस्था गरेका छौँ। हामी पानी यदि पुग्दै पुगेन भने त अरू विकल्प केही छँदै छैन, त्यही ट्याङ्करमै लगेर पानी त्यहाँका जनतालाई उपलब्ध गराउने हो। अब चैत वैशाख पानी पऱ्यो भने त त्यस्तो चाहिँ ट्याङ्करमै बोक्नुपर्ने अवस्था त नहोला। अब पानी परेन भने त्यो अवस्था आउँछ, हामी पानी बोकाएर चाहिँ खुवाउनु पर्ने देखिन्छ।
त्यसलाई वैकल्पिक केही समस्या समाधान गर्ने आधारहरू तपाईँहरूले जुन वडा तहबाट र रेसुङ्गा नगरपालिकाको सिङ्गो बोडीबाट केही समाधान गर्ने उपायहरू, बहसहरू, छलफलहरू केही भएका छैनन्?
छलफल त तिलाचनज्यू, अब चाहिँ हामी छलफल पटक पटक खानेपानीको चाहिँ हाम्रो वार्डमा मात्रै होइन, समग्र रेसुङ्गा नगरपालिका 14वटी वार्डमा पानीको समस्या छ। र हामी चाहिँ अब 1-2 वर्ष जनता जनतालाई चाहिँ पानीको सुविधा उपलब्ध गराउन सक्यौँ भने यही मझ्याङ खानेपानीले सबै चाहिँ वार्डहरूलाई समेट्छ र त्यो मझ्याङ खानेपानी सञ्चालन भइसकेपछि पानीको त्यस्तो समस्या पर्दैन भन्नेमा हामी छौँ।
यो मझ्याङ खानेपानी धेरै तम्घासमा अहिले चर्चा परिचर्चा जता पनि भइरहन्छ। वास्तविक जनताले त्यहाँको पानी कहिले खान पाउलान् अध्यक्षज्यू?
त्यो मझ्याङ खानेपानी त अब अहिले राष्ट्रिय योजनामा परेको छ। अब हामी 1 करोड पैसा छुट्याएको थियौँ नगरपालिकाले, उताबाट योजना परेको हुनाले हामीले त्यसलाई चाहिँ पैसा सारेर नगरपालिकामा ल्यायौँ। अन्य विकास निर्माणमा चाहिँ हामीले प्रयोग गरेका छौँ। विकास निर्माणभन्दा पनि हामीले अझै त्यो खानेपानीबाट ल्याएको पैसा खानेपानीमै प्रयोग गर्नुपर्छ भनेर प्रत्येक वार्डमा जहाँ जहाँ के के चिजका समस्या छन् त्यही त्यसैमा विनियोजन गरेका छौँ। जहाँसम्म लाग्छ अब चाहिँ यो तीव्र गतिले चाहिँ यसका डिपिआरहरू सबै भइरहेछ। अब यो 2-3 वर्षमा चाहिँ त्यहाँको पानी खान सक्छौँ भन्ने मलाई विश्वास लागेको छ।
भनेपछि तपाईँहरूकै कार्यकालमा जनताहरूले मझ्याङ खानेपानी खान पाउँछन्,
मजाले पाउँछन्।
अन्य सँगसँगै तपाईँहरू आइसके पश्चात पहिले तपाईँहरू नआउँदै, जनप्रतिनिधि नहुँदै कर्मचारीहरूले चलाएको यो स्थानीय तहहरू, स्थानीय निकायहरू अहिले आएर तह भएका छन्, यी चलाएका थिए र चलाएका थिए। अहिले तपाईँहरू आइसके पश्चात तपाईँहरूको र कर्मचारीहरू बीच सम्बन्ध चाहिँ कस्तो छ?
मेरो अनुभवमा कर्मचारी र हाम्रो सम्बन्ध राम्रै देख्छु। अहिलेसम्म मलाई त्यस्तो असजिलो पनि भएन र हामीले नजानेका कुराहरू कर्मचारीहरूले चाहिँ सिकाउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ गाइड गरे अनुसार हामी चलेका छौँ। त्यस्तो असुविधा असजिलो चाहिँ महसुस मलाई भएको छैन।
भनेपछि कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध सुमधुर छ, अध्यक्षज्यू, यो खानेपानीका मुहानहरूमा विशेष गरी धेरै ठाउँमा विवादहरू आउने गरेका छन् नि, तपाईँहरूको वडामा त्यस्तो विवादहरू हुन्छन् या हुँदैनन्?
राम्रो छ। हाम्रो वडामा चाहिँ ढाँडखोला खानेपानी उपभोक्ता समिति छ एउटा। त्यो खानेपानी दलित बस्तीमा लगेर 61 खालदेखि पानी खाइरहनु भएको थियो। अहिले आएर त्यसमा हल्का विवाद चाहिँ निक्लेको छ। अब चाहिँ कुँडा पानी, उपल्लो तमास र चाहिँ त्यो ढाँडखोला पियाली डाँडा खानेपानी उपभोक्ता समिति बीच विवाद चाहिँ भइरहेको छ। त्यो विवाद मिलाउनको लागि एउटा चाहिँ मेलमिलाप समिति चाहिँ गठन गरेका छौँ।
जुन वडा तहमा गर्नुभएको छ?
वडा होइन, यही जिल्ला प्रशासनमै आएर खानेपानी डिभिजन कार्यालयको प्रमुखको संयोजकत्वमा हामी चाहिँ वडा अध्यक्षहरू 3 जना बसेर एउटा समिति गठन गरेका छौँ। र यी पहिलो चरण चाहिँ कुरा चाहिँ वार्ताहरू भइरहेको छ, त्यसमा चाहिँ लगभग चाहिँ मिल्ने सम्भावना देखिएको छ। र हाम्रो चाहिँ रेसुङ्गा नगरपालिका 12 को पियाली डाँडा लामीचौर भन्ने ठाउँमा कुनै पनि पानी लगेर खुवाउने सम्भावना पनि छैन। त्यहाँ विकल्पहरू पनि हामी खोजेर चाहिँ पाउन सकेका छैनौँ। र त्यहाँ फेरि पुरै दलित बस्ती 3 जना घरती मगरहरू जाति भएको चाहिँ मगर जाति भएको चाहिँ समुदाय छ, बाँकी सबै चाहिँ दलित बस्तीहरू छ। दलित बस्तीहरू बिहान साँझ चाहिँ खानको लागि दिनभरि काम गर्नुपर्छ र उहाँहरूले त्यो पानी बनाउन जाने, पानीको समितिबाट चाहिँ विवाद मिलाउन आउन सक्ने सम्भावना पनि छैन र त्यसमा विवाद भएको छ। अब उहाँहरूले चाहिँ भन्नुहुन्छ म त पहिला नेपाल आर्मीको चाहिँ नोकरीकै दौरानमा थिएँ, त्यति बेला म आउँदा 63 सालमा पेन्सन आएको, त्यति बेला आउँदा त्यो ठाउँमा पानी आइरहेको थियो, अव्यवस्थित थियो पानी र त्यसलाई हामीले मिटर सिस्टम बनाएर एउटा चाहिँ 30 घन मिटरको आरसिसी टङ्की बनाएर मिटर सिस्टममा लगेर व्यवस्थित तरिकाले त्यहाँको पानी खाइरहनु भएको थियो। अहिले त्यो विवाद भएर उपलब्ध कुना पानीको चाहिँ र हाम्रो विवाद, हाम्रा त्यहाँको उपभोक्ता बिच विवाद भएर त्यहाँ पाइप फाल्ने अनि चेम्बरहरू तोडफोड गर्ने काम भयो। अहिले अस्थायी रूपमा हामीले फेरि सानो काउन्टर यहाँ बसियो, प्रशासनमा बसियो, सिडिओ साहबको नेतृत्वमा हामी बसेर केही विवादहरू टुङ्गाएर यो विवाद नटुङ्गिएसम्म त्यसरी जसरी पानी खाइरहेको छ त्यसरी नै खाने भनेर प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ निर्देशन दिएपछि हामीले त्यसरी पानी लगेर खाइरहेका छौँ। र त्यो पानी यदि त्यहाँ हामी लान सकेनौँ भने त्यहाँका जनताले बोकेर पानी खान पनि पाउँदैनन्, त्यो ठुलो समस्या छ। अब अन्य चाहिँ समस्याहरू त त्यति चाहिँ छैनन्, एउटा चाहिँ त्यति मात्रै मुहानमा विवाद हो। र अर्को चाहिँ बुर्जिर्मी साबिक दिविचौर गाविसको वार्ड नम्बर 1 को बुर्जिर्मी भन्ने ठाउँमा त्यहाँ पनि पानी छैन र त्यहाँ हामीले चाहिँ ठुलो ढुङ्गा मुनिको खानेपानी भनेर त्यहाँको चाहिँ उपभोक्ताले मूल दर्ता गर्नुभएको छ र हामी त्यहाँबाट चाहिँ तानेर चाहिँ त्यो त्यहाँका जनताहरूलाई कम्तीमा 33 कुरिया छ त्यहाँ जनता, त्यो चाहिँ घरहरूलाई पानी पम्पिङ गरेर खुवाउने भनेर हामीले फेरि चाहिँ रेसुङ्गा नगरपालिकाबाट 14 लाख पैसा पारेर चाहिँ हामी काम गरिरहेका छौँ पम्पिङ खानेपानी र फेरि 10 लाख परेको छ। अब त्यहाँको जनतालाई त्यसरी पानी खुवाउँदैछौँ र त्यो पनि विवाद छ। पहिला हामीले त्यसरी चाहिँ बजेट पारेको, अब टक्सारको अनि दिविचौर स्कुलको र दिविचौरका केही उपभोक्ता बिच विवाद भएर हामी पानी खान सकेका थिएनौँ। अहिले पनि मोटामोटी विवाद त छ। अब तल पानी लगेर नखाने, त्यहाँको जनता त्यो टापुमा भएको जनतालाई पानी खुवाउनुपर्छ भन्ने चाहिँ हेतुले उहाँहरूले पनि ठिक छ, त्यो 32-33 घरलाई पानी खुवाउँदा केही चाहिँ विवाद छैन, पानी लगेर खुवाउनुहोस् र त्यो पानी चाहिँ यता सशस्त्र क्याम्पतिर तलको गाउँतिर झार्न पाइँदैन भन्ने मोटामोटी हाम्रो लिखित सम्झौता भएको छ टक्सारसित, त त्यसरी पानी खाइरहेका छौँ। अन्य चाहिँ मुहानहरूमा विवाद छैन।
यी मुहानहरूमा धेरै विवाद आउने गर्छन्। यी विवादहरूलाई तपाईँहरूले जति सक्दो छिटो सक्याउनका लागि, खास मेलमिलाप गर्नका लागि कस्ता कस्ता रणनीतिहरू अपनाउनु भएको छ?
अब हामीहरूले त चाहिँ सकेसम्म कसैका मुहानमा गएर कसैले हस्तक्षेप नगर्ने, जहाँ जसरी खाइरहेछौँ त्यसरी खाउँ भन्छौँ, विवाद रहित भएर खानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यहाँ जुन कुरा अघि मैले गरेँ नि त्यो ढाँडखोलाको बारेमा, त्यो हामी चाहिँ कुना पानी र उपलब्धतिर आउने मुहानहरू धेरै तल छन्। त्यो दलित बस्तीमा गएको मुहान छहराभन्दा माथिबाट लैरहेको थियो, त्यो धेरै वर्ष पहिला हो, त्यो बनाएका संरचना पनि धेरै पुराना छन्। र अहिले कस्तो आयो भने तत्कालै तपाईँ जनप्रतिनिधि भइसकेपछि तपाईँले बोलेका कुरा, तपाईँ जनप्रतिनिधि भइसकेपछि मैले चाहिँ जनप्रतिनिधि चुनाव जितेँ भने यहाँको दलित बस्तीलाई पानी खुवाउँछु भनेर तपाईँले लगेको पानी भनेर त्यसमा अलिकति विवाद छ। मैले त्यो चाहिँ परम कालदेखि नै पहिल्यैदेखि चाहिँ खाइरहेको पानी हो। मैले चाहिँ व्यवस्थित पानीलाई चाहिँ व्यवस्थित गरेर खुवाउने छु र नयाँ मूल खोजेर खुवाउने छु भनेर भनेको होइन भनेर त्यति कुरा पनि मैले राखेको छु। त्यस्ता यस्ता विवाद छन्। अब त्यो मैले भने नि छहराभन्दा माथि भएको कारणले गर्दा यताको उपभोक्ता त्यहाँ पानी घटो भनेर जानुहुने रहेछ। अब माथि नजाने, माथि जानु त जङ्गलको बाटो घुमेर जानुपर्छ, पानी मूल सुकेछ भन्ने फर्किने, त्यसै गरेर चाहिँ अहिलेसम्म चलिआएको रहेछ। अहिले यो राजनीतिक माहौलले कसरी के भयो अनि उहाँ चाहिँ माथि हेर्न जाँदा अहिले चाहिँ यो नयाँ बनाएको भन्ने कुराले चाहिँ मात्रै विवाद भएको थियो। तर जहाँसम्म लाग्छ विवाद चाहिँ सरिदिन्छ भन्ने विश्वास गरेको छु।
यो तपाईहरूले अगाडि आफै पनि उल्लेख गर्नुभयो, चुनावी माहौलमा त्यो समयमा जनतासँग गरेका प्रतिबद्धताहरू कति पुरा भए अध्यक्षज्यू?
मैले त खासै जनतालाई त्यस्तो प्रतिबद्धता मैले चुनाव जित्यो भने यो गर्छु भनेर भनेको होइन।
जनताले आफसे आफ भोट दिए।
म मोटामोटी चाहिँ मैले जनतालाई चाहिँ मैले चुनाव जित्यो भने जनताले चाहेको काम र जनताका चाहना अनुसार मैले काम गर्नेछु भनेको थिएँ। एउटा दुईवटा कुरा त बोलेको थिएँ मैले त्यो खानेपानीको बारेमा। अव्यवस्थित खानेपानीलाई चाहिँ व्यवस्थित गरेर मैले खुवाउने छु र चाहिँ पानीबाट चाहिँ सबैलाई चाहिँ राम्रो सुविधा उपलब्ध गराउने छु भनेर एउटा बोलेको थिएँ, त्यसमा म लागिरहेको छु। अरू खासै म त्यस्ता ठुला ठुला चाहिँ नारा लगाएर चाहिँ मैले चुनाव जितेको होइन।
भनेपछि जनताको आवश्यकता अनुसार उनीहरूको माग अनुसार काम गर्नुहुन्छ,
गर्छु, मैले त्यही अनुसार गरेको छु।
यो समय अध्यक्षज्यू जुन कि अहिले सुक्खायामको समय हो, जताततै खानेपानीका समस्याहरू पनि छन्, मूलहरू पनि सुक्दै गएका छन्। यो समयमा अलिकति आगलागी जडेलोहरू हुने सम्भावना धेरै देखिन्छन्। त्यसका लागि केही सचेतनामूलक कार्यक्रमहरू सँगसँगै वडामा केही गर्नु भएको छ?
हामीहरूले चाहिँ आगो नियन्त्रणको लागि धेरै चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ। प्रत्येक गाउँटोलमा चाहिँ हामी मिटिङहरूमा बच्चाहरूलाई सलाई लाइटरहरू नदिनु र चुरोट बिँडी खाने चाहिँ व्यक्तिहरूले पनि चाहिँ आगो जथाभावी नफाल्नु भनेर भनेका छौँ। र हामीले चाहिँ यो आगो नियन्त्रणको लागि सुरक्षा निकाय र वन डिभिजन कार्यालयमा पनि पटक पटक चाहिँ जानकारी गराउँछौँ र यसलाई अब आगो लाग्न सक्छ, यसलाई कसरी नियन्त्रण गर्ने, कसरी छिटो निभाउन सकिन्छ भनेर हामीले मोटामोटी सरसल्लाह गरिरहेका छौँ। र हाम्रो त्यहाँ जङ्गल त्यो सामुदायिक मरङ्गा झाँक्री सामुदायिक वन छ, त्यसबाट त्यहाँ अहिलेसम्म हामीले चाहिँ आगो लागेको चाहिँ रेकर्डै छैन। हामी त्यहाँ चाहिँ आगो लाग्न चाहिँ दिँदैनौँ, किनभने त्यहाँका जनता धेरै सचेत छन्। त्यो नाङ्गो डाँडालाई अहिले चाहिँ तपाईँले हेर्ने हो भने त्यो यस्तो हरियाली छ, सबै त्यहाँको चाहिँ जनताको मेहनतले, जनताको चाहिँ लगानीले चाहिँ गरेको चाहिँ वन हो। त्यस कारणले जनताले त्यो वनलाई अति माया गर्छन् र आफै त्यसै पनि सचेत छन्। त्यहाँबाट धेरै चाहिँ उत्पादन घाँसदाराहरू उत्पादन गरेर त्यहाँको चाहिँ उपभोग गर्न पाइरहेका छन्। त्यसरी पनि चाहिँ सबै चाहिँ आफ्नै सम्पत्ति जस्तो माया गरेर जोगाउने काम भइरहेको छ।
अन्त्यमा जतिले पनि हामीहरूलाई सुन्नु भएको छ र प्रत्यक्ष रूपमा हेर्नु भएको छ, उहाँहरूको निम्ति समग्र रेसुङ्गा नगरपालिकाको तर्फबाट र तपाईँ 12 नम्बर वडाको तर्फबाट केही भन्न चाहनुहुन्छ?
अब खासै त भन्न अब चाहिँ मैले के भनौँ र, अब चाहिँ हामी जनप्रतिनिधि भयौँ, अब जनताका आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ भन्ने चाहिँ हेतुले चाहिँ यो जनप्रतिनिधि भएको हो। त्यसै कारणले चाहिँ जनताका आवश्यकताहरू परिपूर्ति गर्नको लागि 24 घन्टा जनताकै पक्षमा चाहिँ उभिएर काम गरिरहेका छौँ। हामी रेसुङ्गा नगरपालिका 12 को जनप्रतिनिधि वडा अध्यक्ष भए तापनि समग्र रेसुङ्गा नगरपालिकालाई हेर्नुपर्छ। कोही त्यस्ता चाहिँ दुःखका कुरा दुःखहरू, कोही केही चिजका आवश्यकताहरू छन् भने हामी रेसुङ्गा नगरपालिका 12मा मात्रै नभएर होइन, जहाँनिर त्यस्तो चाहिँ ठाउँ छ त्यहाँ चाहिँ विकासबाट त्यहाँ जनतालाई चाहिँ सुविधा चाहिँ प्रदान गर्नुपर्छ भन्ने चाहिँ मनसाय अनुसार म लागिरहेको छु।
अध्यक्षज्यू, यो व्यस्तताका बावजुद मेरो समय उपलब्ध गराएर आफ्नो वडा र सँगसँगै रेसुङ्गा नगरपालिकाको बारेमा स्पष्ट हुने मौका जनतालाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई आज चाहिँ यस विभिन्न विकास निर्माणका कुराहरू र केही कुराहरू चाहिँ जनता माझमा चाहिँ दिने जुन अवसर प्राप्त गर्नुभयो, यो रेसुङ्गा टेलिभिजन परिवार लगायत तपाईँ तिलाचन ज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद टक्र्याउँछु।
धन्यवाद अध्यक्षज्यू।